अमेरिकामा अहिले आप्रवासीहरूको सोसियल सेक्युरिटी रद्द गर्न थालिएको छ र कस्ता खालका आप्रवासीहरूको सोसियल सेक्युरिटी रद्द गर्न लागि हो र त्यो सोसियल सेक्युरिटी रद्द गरिसके पछाडि ती आप्रवासीहरूमा के के असर गर्छ र उनीहरूले के के गर्न पाउँछन् र के के गर्न पाउँदैनन् र सोसियल सेक्युरिटी के हो भन्ने कुरा चाहिँ आजको म भिडियोमा कुरा गर्न गइरहेको छु। नमस्कार साथीहरू, डोनाल्ड ट्रम्प प्रशासनले आप्रवासीहरूमाथि कडाइ गर्ने सिलसिलामा अहिले आप्रवासीहरूको जो अस्थायी रूपमा बसोबास गर्दै रहनुभएको छ उहाँहरूको सोसियल सेक्युरिटी समेत रद्द गर्न थालिएको छ। र सोसियल सेक्युरिटी के हो र सोसियल सेक्युरिटी रद्द गरिसके पछाडि अस्थायी आप्रवासीहरूलाई के के कुरामा असर गर्छ भन्ने विषयमा आज म यो भिडियोमा कुराकानी गर्न गइरहेको छु र भिडियो पुरा हेरेर सहयोग गरिदिनु होला र भिडियोमा केही कमी कमजोरी छ भने भिडियोको कमेन्ट बक्समा गएर पक्कै पनि कमेन्ट गरिदिनुहुन्छ र मेरो गल्तीहरू औँल्याइदिनुहुन्छ भन्ने पनि मैले आशा गरेको छु। ढिला नगरिकन अगाडि बढौँ। सोसल सेक्युरिटी भनेको अमेरिकामा एउटा 9वटा अङ्क सहितको एउटा कार्ड हुन्छ, त्यही कार्डलाई सोसल सेक्युरिटी भनिन्छ र त्यो कार्ड चाहिँ यहाँका जन्मसिद्ध नागरिक अथवा यहाँ आएर बसोबास गर्ने, कानुनी रूपमा अमेरिकामा बसोबास गर्ने मान्छेहरू सबैसँग यो कार्ड हुन्छ। यो कार्डले चाहिँ यहाँका मान्छेहरूको आर्थिक अब कामको बारेमा अनि आर्थिक लेनदेनको बारेमा, ब्याङ्क ब्यालेन्सको बारेमा, सेलरी लिने, सेलरी पाउने यस्ता कुराहरूको ट्र्याक गर्नको लागि चाहिँ यो क्रिएट गरिएको हुन्छ। यहाँ कानुनी रूपमा बसोबास गर्ने सम्पूर्ण मान्छेहरूको यो सोसल सेक्युरिटी हुन्छ र यो सोसल सेक्युरिटी छैन भने यहाँ मान्छेले पहिलो कुरो त जागिर खोज्न पाउँदैन, जागिरै पाउँदैन। यहाँ अमेरिकामा आएर बस्नका लागि पहिलो कानुनी आधार भनेको सोसल सेक्युरिटी हो। जब सोसल सेक्युरिटी तपाईसँग हुन्छ, त्यो सोसल सेक्युरिटी प्राप्त गरिसके पछाडि मात्रै तपाईँले लिगल्ली अमेरिकामा काम गर्न पाउनुहुन्छ र त्यो छैन भने कुनै पनि ठाउँमा तपाईँले काम गर्न पाउनुहुन्न, जहाँसुकै जाँदा पनि त्यो आवश्यक छ। दोस्रो कुरा, सोसल सेक्युरिटी छैन भने तपाईँले ब्याङ्क खाता खोल्न पाउनुहुन्न। यहाँ जति पनि कम्पनीहरू छ प्रायःजसो 90% म भन्छु यहाँ कारोबार तपाईँले काम गरेको तलब ब्याङ्कमा डाइरेक्ट डिपोजिट हुन्छ, त्यसको लागि ब्याङ्क खाता खोल्नु पर्यो र त्यो ब्याङ्क खाता खोल्नको लागि पनि सोसल सेक्युरिटी चाहिन्छ। र यहाँ तपाईँ आएर कोठा खोज्नुहुन्छ, त्यो कोठा खोज्दा पनि तपाईँको ब्याकग्राउन्ड चेक नगरिकन कुनै पनि घरधनीले अथवा कुनै पनि अपार्टमेन्टले तपाईँलाई कोठा दिँदैन र त्यो ब्याकग्राउन्ड चेक गर्न पनि तपाईँलाई सोसल सेक्युरिटी चाहिन्छ। र तपाईँले चाहिँ आइडी बनाउनु पर्यो। अब आइडी बनाउन पनि तपाईँको सोसल सेक्युरिटी चाहियो। तपाईँले कुनै किसिमको गाडी किन्नु पर्यो, सोसल सेक्युरिटी चाहियो। र तपाईँले चाहिँ अरू जुनसुकै काम गर्दा पनि यो सोसल सेक्युरिटी भन्ने चिज चाहिन्छ। र यो अमेरिकामा आइसकेपछि कानुनी हैसियतको यो पहिलो स्टेप हो। त्यस पछाडि भने तपाईँको चाहिँ ग्रिन कार्ड अनि त्यस पछाडि तपाईँको चाहिँ सिटिजनको कुरा आउँछ। पहिलो स्टेप सोसल सेक्युरिटी हो र यो धेरै महत्त्वपूर्ण छ। यो छैन भने तपाईँ काम गर्न पाउनुहुन्न, आर्थिक कुराहरू गर्न पाउनुहुन्न, तपाईँ लिगल्ली बस्न पाउनुहुन्न। अहिले ट्रम्प प्रशासनले यही क्यान्सल गर्दैछ, त्यो अस्थायी बसोबास गरिरहेका यहाँका प्रवासीहरूलाई। बाइडेन कार्यकालमा बाइडेनले सयौँ लाखौँ मान्छेहरू, 10 लाखभन्दा बढी मान्छेहरू चाहिँ अस्थायी रूपमा अमेरिकामा प्रवेश गराएको थियो, जुन चाहिँ CBP app भनिने एप मार्फत, त्यो एप मार्फत चाहिँ अमेरिकाको बोर्डरमा आएर बस्ने र त्यो एप मार्फत चाहिँ अमेरिकामा चाहिँ भिसाको लागि आउनको लागि यहाँ बस्ने अनुमतिको लागि एपोइन्टमेन्ट लिन पर्थ्यो। त्यो एपोइन्टमेन्ट मार्फत चाहिँ 10,000 भन्दा बढी मान्छेहरू आए यहाँ। यहाँ चाहिँ के अरे भेनेजुएला, हाइटी र निकारागुआका देशका मान्छेहरू लाखौँ लाख मान्छेहरू यहाँ भित्रिए र उनीहरूलाई बाइडेन प्रशासनले 2 वर्षको लागि चाहिँ यहाँ बस्ने अनुमति दियो, सोसियल सेक्युरिटी दियो र त्यो सोसियल सेक्युरिटीका आधारमा चाहिँ कानुनी रूपमा बस्दै आएका थिए र कानुनी रूपमा काम गर्न पाउँथे, कानुनी रूपमा उनीहरूले चाहिँ जहाँसुकै किनमेल गर्न पाउँथे, ब्याङ्क खाता खोल्न पाउँथे, आर्थिक कारोबार गर्न पाउँथे र उनीहरूले चाहिँ ट्याक्स तिर्थे र लिगल्ली रूपमा बसोबास गर्दै आइरहेको थियो। र उनीहरूको ती त्यसरी काम गरिराख्ने त्यो एप्स मार्फत चाहिँ अमेरिका प्रवेश गरेका मान्छेहरूको चाहिँ 90,000 के अरे 9 लाख मान्छेहरूको चाहिँ भिसा नै क्यान्सल गरिदिइसकेको छ। र भिसा मात्रै होइन, उसले चाहिँ अहिले अब यो सोसियल सेक्युरिटी नै क्यान्सल गरिदियो। यो चाहिँ अनि उसले के गर्यो भने ती 9 लाख मान्छेहरूलाई चाहिँ चाँडोभन्दा चाँडो अमेरिका छोड्न भनेर चाहिँ चेतावनी समेत दिएको छ। र यो चाहिँ डोनाल्ड ट्रम्प प्रशासनको प्रवक्ताले, व्हाइट हाउसको प्रवक्ताले के समेत भनेको छ भने यहाँबाट गैर कानुनी रूपमा अमेरिका छिरेका र यहाँ बसिरहेका के अरे आपराधिक क्रियाकलाप गरेका अनि चाहिँ यहाँ समाजलाई असुरक्षा गर्ने खालका मान्छेहरूलाई हटाउने चाहिँ डोनाल्ड ट्रम्पको योजना अनुसार यो सुरु गरिएको भनिएको छ। तर पनि अब त्यो अस्थायी रूपमा बसोबास गर्दै आइरहेकोहरूले त्यस्तो गल्ती 9-9 लाख मान्छे सबै गल्ती गर्नेमा त थिएनन् होला, तर पनि उनीहरू 9 लाख मान्छेहरू नै अब अहिले देश छोडेर जानुपर्ने, यदि नगएमा जेल सजाय हुने, डिपोर्टेसन हुने र फेरि कहिले पनि अमेरिका आउन नपाउने जस्ता कामहरू, जस्ता चाहिँ कारबाहीहरू गरिनेछ भनेर चेतावनी स्वरूप दिएको छ। र यसले गर्दा चाहिँ अमेरिकामा डोनाल्ड ट्रम्पले आप्रवासीहरूप्रति धेरै नै क्रूर नीति अगाडि बढाएको छ। र त्यति मात्रै होइन, यहाँ अहिले अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई, इन्टरनेसनल स्टुडेन्टहरूलाई हजारौँको सङ्ख्यामा दिनदिनै उनीहरूको भिसा रिभोक गरिरहेको छ। त्यसमा नेपाली विद्यार्थीहरूको पनि 100 भन्दा बढी नेपाली विद्यार्थीहरूको पनि भिसा रिभोक गरिसकेको छ। उनीहरूलाई पनि नेपाल फर्कन, के अरे आफ्नो देश फर्कन चेतावनी दिइसकेको छ, उर्दी जारी गरिसकेको छ। यदि नेपाल नफर्केमा उनीहरूलाई चाहिँ पक्राउ गरेर हिरासतमा जेल राखेर अनि चाहिँ फेरि नेपाल डिपोर्ट गर्ने, तर उनीहरूलाई कहिले पनि अमेरिका आउने प्रोसेसै गर्न नपाउने गरिकन बन्देज लगाएर नेपाल पठाइनेछ भनेर चाहिँ यसरी चेतावनी दिएको छ। र यसले गर्दा अमेरिका अहिले सजिलो छैन, अमेरिका अहिले धेरै गाह्रो छ। र यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई? भिडियो पुरा हेरेर यो भिडियोलाई चाहिँ राम्रो लाग्यो भने कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला र भिडियोमा कमी कमजोरी छ भने पनि कमेन्ट गरिदिनु होला। अनि तपाई भिडियोमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् र अनि एउटा सेयर पनि गरिदिनुहोस् र भिडियोलाई लाइक पनि गरिदिनुहोस्। फेरि यस्तै अपडेटमूलक भिडियो लिएर, सूचनामूलक भिडियो लिएर फेरि पनि आउनेछु। र अहिलेलाई भने नमस्ते,